मान्छेले मानव इतिहासभरि पाँचवटा कुरा सबभन्दा महत्त्व दिएर सिक्दै आइरहेका छन्। शिक्षा, सत्ता, मान प्रतिष्ठा, धन दौलत, यी सारा कुरा आज मान्छेको लागि अर्थहीन भएको छ। न शिक्षाले मान्छेलाई राहत दिन सकेको छ, न सत्ताले, न पद प्रतिष्ठाले, न धन, न सम्पत्तिले। आज मान्छेले इतिहासभरि बनाएका सबभन्दा ठुला कुरा धराशायी भएर बसेका छन्, धराशायी भएर बसेका छन्, धराशायी भएर बसेका छन्। मात्र एउटै चिज आवश्यकता छ, एउटै चिजको महत्त्व बनेको छ, त्यो महत्त्व इम्युन सिस्टम। आज मान्छेलाई कसैले निर्भीक बनाउन सक्छ भने त्यो धन होइन, त्यो सम्पत्ति होइन, त्यो सत्ता होइन, प्रतिष्ठा होइन। Can you imagine it? मान्छेलाई निर्भीक, निर्धक्क बनाउने चिज एउटै बाँकी रहेको छ, immune system, powerful immune system, रोग प्रतिरोधात्मक क्षमता। बस जोसँग यो रोग प्रतिरोधात्मक क्षमता छ, आज पनि ऊ ढुक्क भएर बाँच्न सकिरहेको छ, बस्न सकिरहेको छ। र यो लकडाउनको अवस्था, यो आर्थिक क्षय भइरहेको अवस्था, यो चारैतिर भयभीत भइरहेको अवस्थामा पनि यस्ता मान्छे आफ्नो विकासको लागि प्रयत्नशील छन्। ऊ बाहिरबाट शान्त देखिए पनि भित्रबाट विकासशील छन्। कोही साधनारत छन्, कोही साहित्य साधनामा, कोही सङ्गीत साधनामा, कोही विज्ञानको साधनामा। जसले यी कुराहरू बुझे कि इम्युन सिस्टम सबभन्दा इम्पोर्टेन्ट चिज हो र इम्युन सिस्टमले नै मलाई बचाउन सक्छ, यो कुरा बुझेकाहरू, इम्युन सिस्टम बलिया भएकाहरू आज पनि यो लकडाउनबाट त्यति पीडित हुनु परेको छैन। अतः हामीले बुझ्नै पर्ने कुरा हामीसँगै औषधि छ यी सारा समस्याको र पछि आउने समस्याको पनि। त्यो औषधि हाम्रो इम्युनिटी हो, हाम्रो इम्युनिटी हो, सबैलाई थाहा छ। अब यो इम्युनिटीलाई जोसँग इम्युनिटी राम्रो छ त्यसलाई अझै राम्रो बनाउन र जोसँग इम्युनिटी कमजोर छ त्यसलाई इम्युनिटी राम्रो पावरफुल बनाउनको लागि के गर्नुपर्छ, के गर्नु हुँदैन, बस सिक्ने टाइम त्यही हो, बस सिक्ने अवसर पनि यही हो, सिक्ने टाइम त्यही हो, सिक्ने अवसर यही हो। त्यसैले मित्र, केही कुरा यो इम्युन सिस्टमलाई अपग्रेड गर्नको लागि वैज्ञानिक रूपमा प्रमाणित भएका र यौगिक रूपमा प्रमाणित भएका केही कुरा यहाँहरू समक्ष दिल खोलेर सेयर गर्न चाहन्छु। हामी इको स्पिरिचुअल मनोक्रान्ति एक्सटेन्सन आश्रममा छौँ, पोखरामा, बराङमा। सबभन्दा पहिला वैज्ञानिकहरूले सिद्ध गरेको कुराबाट सुरु गरौँ। इम्युन सिस्टम पावरफुल बनाउनको लागि हामी सुत्ने बेलामा 9 बजेको सेरोफेरोमा सुत्ने प्रयास गर्नुहोस्, किनकि यो बेला जुन हाम्रो मस्तिष्कबाट निस्कने, हाम्रो पाइनियल ग्ल्यान्डबाट निस्कने मेलाटोनिन सबभन्दा बढी निस्कने गर्दछ। त्यसकारण मान्छेलाई 9 बजे निद्रा लाग्छ। यो निद्रालाई 9 बजेबाट फलो गर्दै 5 बजेसम्म, 4 बजेसम्म या 6 बजेसम्म, भनेको मतलब 7 देखि 9 घन्टा, कति रे? 7 देखि 9 घन्टा मस्त निद्रामा सुत्ने हो भने, 7 देखि 9 घन्टा मजाले सुत्ने हो भने, अथवा निद्रामा लगानी गर्ने हो भने, समयको लगानी निद्रामा गर्ने हो भने, अथवा हाम्रो ध्यान डरमा होइन, त्रासमा होइन, समस्यामा होइन, निद्रामा लगानी गर्ने हो भने यसले इम्युन सिस्टमलाई बुस्ट गर्छ, यसले इम्युन सिस्टमलाई अपग्रेड गर्छ। यसले कोरोना भाइरस या अरू आउने भाइरसको लागि पनि तम तयार भएर तिनीहरूसँग लड्नको लागि तम तयार हुने अवस्थामा हाम्रो इम्युनिटीलाई पुर्याउनेछ। याद राख्नुहोस्, 9 बजे अझ सक्नुहुन्छ भने हामी यहाँ 8 बजे सुत्ने तर्खर गर्छौँ। हामी यहाँ जङ्गलको सेरोफेरोमा छौँ, 8 बजे सुत्ने तर्खर गरिरहेका छौँ र 4-5 बजे हामी उठिरहेका छौँ। 8 बजेदेखि 9 बजेसम्म सुतिरहेका छौँ र 4देखि 5 बजेभित्र उठेर हाम्रो साधना सुरु गरिरहेका छौँ। नम्बर 1, निद्रा कति रे? 7देखि 9 घन्टा। अनि सुत्ने टाइम कति रे? 8 बजेदेखि 9 बजेभित्र। उठ्ने टाइम कति रे? 4देखि 5 बजेभित्र। बस। अब यसपछि अर्को कुरा, इम्युन सिस्टमलाई बलियो पारिराख्ने सित्तैमा पाउने औषधि बताउँदैछु। इम्युन सिस्टमलाई बलियो पारिराख्ने सित्तैमा पाउने औषधि बताइरहेको छु र यो औषधिलाई घाम भनिन्छ। याद राख्नुहोस्, यो घामबाट जुन हामीले हाम्रो शरीरले भिटामिन डी को, घामको सहयोगबाट भिटामिन डी को फर्मेसन गर्छ, भिटामिन डी बनाउँछ शरीरले यदि घाम प्राप्त भयो भने। यो भिटामिन डी नै डिप्रेसनको औषधि हो। किन भन्नाले मान्छे डिप्रेस हुँदै गयो भने भिटामिन डी कम हुन्छ अथवा कम भिटामिन डी भयो भने डिप्रेस्ड हुँदै जान्छ। याद राख्नुहोस्, धेरै मान्छेले डिप्रेसनबाट कसरी बच्ने भन्ने चिन्ता छ, किनकि WHOले पनि भनेको कुरालाई साक्षी मान्ने हो भने सन् 2030 सम्ममा मान्छेको सबभन्दा ठुलो समस्या, सबभन्दा ठुलो रोग नम्बर 1 मा आउनेछ मानसिक रोग। र यो मानसिक रोगमा डिप्रेसन पनि अग्र पंक्तिमा छ। र यो डिप्रेसन हुनुको एउटा कारण नेचरसँग डिस्कनेक्ट हुनु, कोसँग रे? प्रकृतिसँग हामी छुट्टिनु, प्रकृतिसँग हाम्रो कनेक्सन छुट्टिनु। मानौ एउटा रुखलाई जरै शुद्ध जुरुक्क उचालिदियो या खुरुक्क निकालिदियौँ भने यदि रुखले जरा भेट्टाइएन, जराले माटो भेट्टाइएन भने त्यो रुख बिस्तारै ओइलाउँदै जान्छ। Can you imagine it? बस त्यस्तै हाम्रो जीवन पनि रुखको जस्तो माटोसँग सम्बन्ध हुन्छ। वनस्पतिको माटोसँग जे सम्बन्ध छ त्यही सम्बन्ध हाम्रो सम्बन्ध पनि प्रकृतिसँग छ। र सिधै भन्दा अहिले वैज्ञानिक रूपमा सिद्ध भएको कुरा, वैज्ञानिक रूपमै प्रष्ट भएको कुरा, सबैले स्वीकार गरेको कुरा के त? भिटामिन डी को कमीबाट डिप्रेसन हुन सक्छ। र यो पनि याद राख्नुहोस्, डिप्रेसन भयो भने पनि मानसिक रूपमा हामी कमजोर हुँदै जान्छौँ, टुट्दै जान्छौँ र परिणामस्वरूप इम्युन सिस्टम डाउन हुन्छ। र इम्युन सिस्टम डाउन हुनु भनेकै के हो त? इम्युन सिस्टम डाउन हुनु भनेकै के हो त भन्नाले कोरोनाले आक्रमण गराउने भूमिका बनाइदिने हो। Can you imagine it? त्यसैले प्रष्टै रूपमा बुझ्नुहोस् मित्र, यदि हामी आफूलाई जोगाउनु छ, बचाउनु छ र हामीले सुन्दर भविष्य, योभन्दा अर्थपूर्ण भविष्य, योभन्दा अर्थपूर्ण जिन्दगी बाँच्ने हो भने, हो नै सबैलाई हो भने घाम, अब तपाईलाई दामले काम दिँदैन, घामले काम दिन्छ। याद राख्नुहोस्, दाम काम आउँदैन यो सङ्कटकालमा, दाम काम आउँदैन, घाम काम आउँछ। त्यसकारण दामको चिन्ता छोड्नुहोस्, घामलाई प्रयोग गर्नुहोस्, घामलाई प्रयोग गर्नुहोस्, घामलाई। बिहान दिउँसो जुन बेला घाम लाग्छ, किनकि मौसम अनुसार घाम कहिले लाग्छ कहिले नलाग्ने भइरहेको मौसममा छौँ दुर्भाग्यवश, त्यसकारण घाम लाग्न साथ आफ्नो पिठ्यौँबाट कम्तीमा 10 मिनट पिठ्यौँ पछाडिबाट घामलाई ग्रहण गर्नुहोस्। सके सबै लुगा खोलेर, सकेन भने जति लुगा खोल्न सकिन्छ त्यति लुगा खोलेर घाममा बस्नुहोस् आफ्नो सुविधा अनुसार। याद राख्नुहोस्, हो यो हो तपाईँको अहिले सबभन्दा ठुलो कुरा। न सत्ता, न शिक्षा, न पद, न प्रतिष्ठा, दाम पनि होइन, घाम। त्यसकारण अब घामको बेला आएको छ, घामले मात्रै हामीलाई जोगाउन सक्छ। मैले दोस्रो कुरा, सित्तैमा आउने निद्रा, सित्तैमा आउने निद्रा, सित्तैमा आउने घाम, यसले हामीलाई बचाउने हो, यसले हामीलाई जोगाउने हो। ओके, अब यसपछि हामीले बुझ्नुपर्ने कुरा अलिकति भोजनको कुरा। भर्खरै रिसर्चबाट सिद्ध भएका कुराहरू के छन् भने हाम्रो पेटमा थुप्रै ब्याक्टेरियाजहरू हुन्छन्, गुड ब्याक्टेरिया पनि ब्याड ब्याक्टेरिया पनि। र यो गुड ब्याक्टेरिया, राम्रा ब्याक्टेरियाहरूको सङ्ख्या जति बढ्दै जान्छ त्यति हामी स्वस्थ रहन्छौँ र खराब ब्याक्टेरियाहरूको सङ्ख्या बढ्यो भने हामी सिद्धिन थाल्छौँ, हामी रोगी हुन थाल्छौँ। जस्तै ग्यास्ट्राइटिसमा हेलिकोब्याक्टर अथवा चाहिँ पाइलोरी हेलिकोब्याक्टर जुन ब्याक्टेरिया बढ्छ त्यसले हाम्रो पुरा पेटलाई झ्यामझुम पारिदिन्छ र जब पेट बिग्रिन्छ मान्छेको दिमाग पनि बिग्रिन्छ। याद राख्नुहोस्, मान्छे जब पेट बिग्रेको समस्या लिएर आउँछ उसले खाएको पच्दैन, उसले खानामा भएका न्युट्रिसनलाई, पोषक तत्त्वलाई शरीरले ग्रहण गर्दैन, ऊ बिस्तारै कमजोर हुँदै जान्छ, च्यासे हुँदै जान्छ। एउटा कुरा यो छँदैछ र अर्को कुरा यसको साथसाथमा मुडलाई चाहिँ बिगार्दै जान्छ, किनकि मुडलाई राम्रो बनाउने केमिकल, हाम्रो मुडलाई जहिले पनि ह्याप्पी ला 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 बनाउने, शान्त खुसी बनाउने केमिकलको नाम हो सेरोटोनिन। के अरे सेरोटोनिन। र यो सेरोटोनिन केमिकल दिमागबाट निस्कन्छ, दिमागबाट भन्दा बढी पेटबाट निस्कन्छ, याद राख्नुहोस्। त्यसकारण जो मान्छेको पेट बिग्रिन्छ, जो मान्छेको पेट बिग्रिन्छ, जो मान्छेको पेट बिग्रिन्छ, त्यो मान्छेको दिमाग पनि बिग्रिन्छ। किन मान्छे दिमाग भनेको मैले मनको कुरा गरेको, मन खस्किन्छ, ऊ नेगेटिभ हुन जान्छ, ऊ पीडित हुन जान्छ, उसले नेगेटिभ बढी कुरा सोच्न थाल्छ र नेगेटिभ कुरा बढी सोच्नु भनेको इम्युन सिस्टमलाई डाउन गरिदिने हो। त्यसकारण जो मान्छे बढी कचकच्या छ, नेगेटिभ कुरा मात्रै हेर्छ, नेगेटिभ कुरामा फोकस गर्छ, ती मान्छेहरूलाई त कोरोनाले खोजी खोजी भेटाउँछ, याद राख्नु, खोजी खोजी भेटाउँछ, खोजी खोजी भइरहेको त्यही हो। किनकि त्यसकै परिणामस्वरूप चाहिँ रोग बढ्ने हो। रोग बढिसकेपछि कोरोनालाई आक्रमण गर्ने मात्र होइन, सिद्ध्याउनु सजिलो हुन्छ। आक्रमण त धेरैलाई गरिरहेको हुन्छ, सिद्धिने त अहिलेसम्मको रेकर्डमा 5-6% चाहिँ देखिरहेको छ। त्यसकारण हामीले एउटा त कोरोनाले हामीलाई आक्रमण नगरौँ भन्ने हाम्रो चाहना त छँदैछ, इनकेस गरिहाले पनि तपाईँको त्यो सौभाग्य हुन्छ। किन भन्नाले एकचोटि कोरोनाले आक्रमण गरेर तपाईँलाई केही गर्न सकेन भने अब तपाईँको जिन्दगीभर कोरोना प्रुफ भयो तपाईँ। त्यसकारण कोरोना मलाई नलागोस् भन्दा पनि लागेर पनि मलाई केही नहोस् भन्ने कुरा मोर इम्पोर्टेन्ट छ, याद राख्नुहोस्। यसलाई चाहिँ हर्ड इम्युनिटी भनेका छन्। के इम्युनिटी रे? Herd immunity. Corona लागोस्, लागिसकेपछि फेरि कोरोनालाई परास्त गरेर बाँच्न सक्यौँ भने अब तपाईँ जिन्दगीभर कोरोनाबाट प्रुफ हुन्छ, त्यो हर्ड इम्युनिटी। यसरी यदि तपाईँले आफूलाई तयार भएर बस्नुभयो भने कोरोना त नलाग्नु राम्रो नै हो, लाग्दा अझ राम्रो हुन्छ, किनकि लागेर मर्दैन, लागेर मर्दैन भने त्यो मान्छे जिन्दगीभरको लागि इम्युन हुन्छ। उसलाई चाहिँ भ्याक्सिनको आविष्कारको आवश्यकता पर्दैन, भ्याक्सिनलाई कुर्नु पर्दैन। Can you imagine it? Can you imagine it? त्यसकारण चाहिँ हामी अहिले भ्याक्सिन आविष्कार भए राम्रो कुरा हो, तर भ्याक्सिन आविष्कार भइदिएन भने पनि इम्युन सिस्टमलाई बलियो पारेर राख्नुहोस्। कोरोना आउँछ, तपाईँलाई छोएर जान्छ, तर तपाईँलाई सिद्ध्याउन सक्दैन। तपाईँ अझ बलियो भएर, अझ ढुक्क भएर बाँच्न सक्ने चाहिँ चान्स पाउनुहुनेछ। ओके, त्यसकारण बन्धु तपाईँले खानपानलाई चाहिँ अलिकति ध्यान दिनुहोस्। सन्तुलित आहारको कुरा गरेको छु, नेचुरल खानाको कुरा गर्दैछौँ, अर्ग्यानिक खानाको कुरा गर्दैछौँ, यो सबैले बुझिसकेका छन्। तर अलिकति बुझ्न बाँकी कुरा ट्याक्कै ठोकेरै भन्नुपर्दा हामीले खानुपर्ने कुरा के त यो पेटको लागि, खास गरी पेटको स्वास्थ्यको लागि, किनकि पेटको स्वास्थ्यसँग सम्बन्ध मस्तिष्कको स्वास्थ्य चाहिँ सम्बन्धित भएको कारणले मैले भनिहालेँ सेरोटोनिन केमिकल मस्तिष्कबाट कम, पेटबाट बढी निस्कने र यो बिग्रियो भने सेरोटोनिन कम निस्कन थाल्न साथ नै तपाईँको मुड खराबको खराब हुनु, खराब मुडमा इम्युन सिस्टम डाउन हुनु, इम्युन सिस्टम डाउनमा कोरोनाले भेट्टाउनु मात्र होइन, सिद्ध्याउने काम गर्छ। अतः पेटलाई बलियो पार्नु, केलाई रे? पेटलाई बलियो पार्नु। अब पेटलाई बलियो पार्नको लागि गर्न सक्ने प्रोबायोटिक फुड्स खाना कतिले सुन्नु भएको पनि छैन होला। प्रोबायोटिक, एन्टिबायोटिक सबैले सुनेका छन्। एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई मार्ने औषधिलाई एन्टिबायोटिक भनिन्छ। अब यहाँ प्रोबायोटिक भनेको ब्याक्टेरियालाई, खराब ब्याक्टेरियालाई मार्ने होइन, असल ब्याक्टेरियालाई बढाउने हो। याद राख्नुहोस्, खराब ब्याक्टेरियालाई सिद्ध्याउने होइन, असल ब्याक्टेरिया बढ्यो भने खराब ब्याक्टेरियाहरू हाम्रो पेटमा अल्पसङ्ख्यामा जान्छ। त्यो अल्पसङ्ख्यक भइसकेपछि बहुसङ्ख्यक जुन असल ब्याक्टेरिया हो त्यो ब्याक्टेरियाले खराब ब्याक्टेरियालाई एन्टिबायोटिक बिना कन्ट्रोल गरिदिन्छ, एन्टिबायोटिक बिना कन्ट्रोल गरिदिन्छ। Can you imagine it? अजीब छ, जादु छ पेटभित्र। अतः हामीले यो बेला प्रोबायोटिक फुडको बारेमा बुझौँ र प्रोबायोटिक फुडमा एउटा गजबको हामी सबैले बुझेको, सबैले सुनेको, सबैको घरमा पाइने चाहिँ चिज छ दही। के रे? दही। दहीको कुरा गर्दाखेरि सक्नुहुन्छ भने आफूले जमाउनुहोस्। तपाईँको घरमा गाई छ, भैँसी छ भने त्यसबाट आफैले जमाउनु सक्नुहुन्छ भने, तर यो सुविधा सबैलाई नहुन सक्छ। सबैलाई भएन भने बजारबाट किनेर दही खानु पर्यो भने, बजारबाट किनेर दही खानु पर्यो भने यहाँले चिनी भएको दही भुलेर पनि नखानुहोस्, चिनी भएको दही भुलेर पनि नखानुहोस्, किनकि चिनी आफैमा पनि यो हाम्रो इम्युन सिस्टमको सप्रेसेन्ट हो, त्यसले चाहिँ सप्रेस गर्छ इम्युन सिस्टमलाई। त्यसकारण चिनी भएको होइन, प्लेन दही। र कति मान्छेलाई दही खान नहुने रोग छ भने यो कुरा अगाडि बढाउनु भएन, किनकि कतिपय रोगमा दही खानु नहुने पनि हुनसक्छ। तर नर्मल्ली यो कसै कसैलाई मात्रै हुने भएकोले आम मान्छेले दही खान सक्छन्। र दहीको बारेमा योभन्दा अगाडि धेरै कुरा आइसकेको छ कि कश्मीरमा हुन्जा भन्ने जातिले बिहानदेखि बेलुकासम्म खानामा हरेक ठाउँमा दही मिसाउने भएको कारणले गर्दा क्यान्सर हुने समस्या त्यो जातिलाई संसारकै कम क्यान्सर हुने जातिमा चाहिँ पर्दो रहेछ भनेर धेरै अगाडि रिपोर्ट आइसकेको छ। दहीबाट हुने फाइदाको बारेमा धेरै अगाडि धेरै किसिमका कुरा आइरहेको छ, किनभने त्यसमा एसिडोफिलस नामक प्रोबायोटिक हुन्छ र यो प्रोबायोटिक तपाईँले अन्य ठाउँबाट पाउनुहुन्न, अन्य ठाउँबाट सामान्यतया पाइँदैन। त्यसकारण दहीलाई नियमित रूपमा कमसेकम 50 ग्राम, बढीमा चाहिँ 100 ग्राम 200 ग्रामसम्म खान सकिन्छ। तर हाम्रो एउटा दहीको बारेमा बुझाइ के छ त, बेलुका दही खानु हुँदैन भन्ने बुझाइ छ। अब कसै कसैलाई विभिन्न कारणले, जसरी दमका रोगीको लागि, कफका रोगीको लागि, रुगा लागेका मान्छेहरूको लागि चाहिँ दही खानु हुँदैन, दुध खानु हुँदैन, दुधको प्रडक्ट खानु हुँदैन, त्यो त सामान्य कुरा भयो। तिनीहरूलाई बाहेक अरूले बेलुका दही प्राय ट्राई गर्दा पनि मैले डिफेक्ट देख्दिनँ। तर दही खाँदाखेरि या दही जमाउनु पर्दाखेरि एक चिम्टी बेसार चाहिँ हाल्ने गर्नुहोस्, किनकि इम्युन सिस्टम बुस्ट गर्ने अर्को गजबको जडीबुटी, यसलाई चाहिँ किचन हर्ब भनिन्छ। त्यो किचन हर्ब चाहिँ बेसार हो। त्यो बेसार मिसाएर र त्यसमा 2 चम्चा मह मिसाएर खाने हो भने महले पनि इम्युन सिस्टमलाई बुस्ट गरिदिन्छ, बेसारले पनि गरिदिन्छ। दही त अद्भुतको कुरा हुन्छ इम्युन सिस्टम। यसले पेटलाई ठिक पार्छ, पेट ठिक पारेपछि सेरोटोनिन राम्ररी चाहिँ क्रियाशील हुन्छ र सेरोटोनिन क्रियाशील भएपछि तपाईँको मुड राम्रो हुन्छ। तपाईँको मुड राम्रो हुँदा इम्युन सिस्टम बुस्ट हुन्छ, राम्रो हुन्छ र तपाईँ कोरोनाबाट बच्न सक्नुहुन्छ। लागे पनि बच्ने, एउटा त लाग्दै लाग्दैन, लागे पनि बच्न सक्नुहुनेछ। यो कुरा बुझ्नुहोस्। र यसको साथसाथै मैले यो त खानेकुरा भने, यो दही मात्रै प्रोबायोटिक त होइन, धेरै कुरा केफिर भन्ने चिज छ त नेपालमा मैले देखिरहेको छुइनँ। अब तपाईँ विदेशमा हुनुहुन्छ भने केफिरलाई ट्राई गर्न सकिन्छ, कोरियामा हुनुहुन्छ भने किम्चीलाई ट्राई गर्न सकिन्छ, किम्ची कोरियामा हुनुहुन्छ भने। अब नेपालको गाउँघरमा अथवा ठाउँमा जहाँ गुन्द्रुक पाइन्छ त्यो पनि प्रोबायोटिक हो, त्यो पनि प्रोबायोटिक हो। त्यसकारण गुन्द्रुक जस्ता कुराहरूलाई पनि हाम्रो खानामा दैनिक रूपमा प्रयोग गर्ने हो भने हामी बच्न सक्छौँ। इम्युन सिस्टम बलियो भएको कारणले गर्दा कोरोना र प्लस अन्य पछि आउने ब्याक्टेरियाबाट पनि बच्न सक्छौँ। अब यति भन्दा भन्दै यो खानेकुरामा के खानु हुँदैन जसले इम्युन सिस्टमलाई डाउन गर्छ त्यो पनि भन्नु पर्ने हुन्छ, किनकि एकातिर इम्युन सिस्टमलाई बलियो पार्ने कुरा खाने, अर्कोतिर डाउन गर्ने कुरा खाइयो भने फेरि नेगेटिभ कुराले जहिले पनि जित्ने गर्छ, पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरा जहिले पनि शक्तिशाली भएर आइदिन्छ। त्यसकारण खानु नहुने कुरा के त, मैले अघि पनि छुस्छ भने चिनी is the poison.
It's a white poison. यसलाई चाहिँ सेतो मन्द विष भनिन्छ। खानासाथ मर्ने भए त कसैले खाँदैन, यसले बिस्तार बिस्तारै मार्छ, थाहा नै हुँदैन। त्यसकारण खानु छोड्दैन मान्छेले। त्यसैले चिनीको सट्टा मह युज गर्नुहोस्, अलिकति मात्रामा गुड युज गर्न सकिन्छ। याद राख्नुहोस्, चिनीको सट्टा युज गर्ने यी चिज हुन्। तर चिनीलाई, व्हाइट सुगरलाई युज नगर्नुहोस्, किनकि व्हाइट सुगरले थुप्रै रोग ल्याउनुको साथसाथै मनलाई विक्षिप्त बनाइदिने, चञ्चल बनाइदिने, के गरौँ के गरौँ बनाइदिने, हाइपर बनाइदिने। जो चक्लेट बढी खान्छन् बच्चाहरूले कहिल्यै पनि चाहिँ जाँचमा राम्रो नम्बर ल्याउँदैन, पढ्न सक्दैन, फोकस गर्न सक्दैन। यी कुरा पहिल्यै आइसकेको कुरा। त्यसकारण चाहिँ चिनी भनेको, व्हाइट सुगर भनेको, चिनी मिसाएका खानेकुरा भनेको न दिमागलाई काम लाग्छ न शरीरलाई काम लाग्छ। शरीरमा यसले चाहिँ इम्युन सिस्टमलाई डाउन गराइदिन्छ, दिमागमा यसले सोच्ने ताकतलाई डाउन गराइदिन्छ, सोच्ने कन्सन्ट्रेसन गर्ने ताकतलाई डाउन गराइदिन्छ। त्यसकारण यो पनि बेकारको कुरा हो। चिनीबाट बच्नुहोस्। चिनी यो कालमा तपाईँ भ्याक्सिन आविष्कार होस्, कोरोना खुलोस्, कोरोना लकडाउन खुलोस् र कोरोनाबाट बचौँ भनेर सोच्नुभन्दा त्यो त कहिले होला होला, तर अहिले आफूलाई बलियो पारेर राख्नुहोस्, अहिले आफूलाई तगडा पारेर राख्नुहोस्। यो आफूलाई तगडा पार्नको लागि सबभन्दा राम्रो कुरा अहिलेको बेलामा भनेको यही कुरा हो कि खाने नहुने कुरालाई छोडौँ, खानै पर्ने कुरालाई जोडौँ। जिन्दगीमा तपाईँलाई बचाउने चिज भनेको इम्युन सिस्टम हो। इम्युन सिस्टमको लागि गर्ने चिज यही हो। र यति भनिसकेपछि एउटा कुरा त मैले भन्नुपर्छ, त्यो सबैलाई थाहा भएकै कुरा दोहोऱ्याइदिने मात्रै हो। एक्सर्साइज बिना इम्युन सिस्टम बलियो हुँदैन है, भनिदिएको छु। एक्सर्साइज बिना एक्सर्साइज कोही पनि मान्छे, कसैको मान्छेको पनि इम्युन सिस्टम बुस्ट हुँदै हुँदैन। किन भन्नाले हाम्रो शरीर बनेकै परिश्रमको लागि हो। रुख पनि प्राणी, हामी पनि प्राणी। रुखलाई चाहिँ कचाककुचुक गऱ्यो भने ऊ भाँच्छ, सकिन्छ। तर हामी आफ्नो शरीरलाई कचाककुचुक गर्ने खालका योग, ध्यान, योग अथवा चाहिँ जिम अथवा कुनै पनि व्यायाम गरेनौँ भने हाम्रो शरीर सिद्धिन्छ। त्यसकारण हाम्रो शरीरको लागि कम्तीमा 20 मिनट, यदि उमेर तपाईँको चाहिँ जवान हुनुहुन्छ भने, मिडल एजमै पनि हुनुहुन्छ भने 20 मिनटदेखि 1.5 घन्टाको एक्सर्साइज दैनिक रूपमा जोड्नु भएन भने इम्युन सिस्टम बलियो हुँदैन। र इम्युन सिस्टम बलियो भएन भने फेरि पनि मैले अघिको कुरा नै दोहोऱ्याएँ, यसले चाहिँ कोरोनाले आक्रमण गर्ने या त्यसपछि आउने भाइरसले आक्रमण गर्ने सम्भावना रहि नै रहन्छ। अतः कसैले आक्रमण गरिसकेपछि पनि नगर्नु राम्रो, गरिसकेपछि जोगिनु सबभन्दा राम्रो मैले भनिसकेँ। त्यसको लागि चाहिँ चाहिने व्यायाम, एक्सर्साइज,